हेलो साथीहरू, नमस्कार। आज हामी चाहिँ सिम्पल चाहिँ एउटा प्याजमा हैन पाइने पोषक तत्त्वहरू के के छन् हैन, के के कुराहरू पाउँछन् यसमा प्याजमा, र साथै यिनी सबै तत्त्वहरूको के कस्तो महत्त्व रहेको छ हाम्रो शरीरमा भन्ने बारेमा कुरा गर्नेछौँ। र ढिला नगरिकन म सुरु गर्दैछु। प्याजमा पाइने पोषक तत्त्वहरू यस प्रकार रहेका छन्। सोडियम, पोटासियम, फस्फोरस, क्रोमियम जस्ता तत्त्वहरू जुन चाहिँ हाम्रो शरीरको लागि अति नै आवश्यक हुन्छ। अर्को चाहिँ vitamin C, vitamin A, vitamin E जस्ता तत्त्वहरू र त्यसपछि फलाम अर्थात् आइरन, फोलेट्सहरू, म्याग्नेसियम, मिथाइल सल्फाइड र सल्फर तत्त्वहरू यसमा हुन्छ। त्यसै गरी एन्टिअक्सिडेन्टहरू उपलब्ध हुन्छ। साथसाथै आवश्यक एमिनो एसिड एल-ट्रिप्टोफान हुन्छ। र यिनी सबै तत्त्वहरूको चाहिँ के छ त काम खासमा हाम्रो शरीरमा हैन, यति सानो प्याजमा हैन, यति हामीले सामान्य मान्ने प्याजमा यति धेरै पौष्टिक तत्त्वहरू पाउँदो रहेछ भन्ने कुरा छ है। र यसमा समग्र रूपमा सबैको कार्य हेर्दाखेरि यी सबैले एकमुष्ट रूपमा हाम्रो चाहिँ शरीरको पाचन सन्तुलनलाई सन्तुलित रूपमा हैन निरन्तर चाहिँ राम्रो काम होस् हैन, राम्रोसँग खाना पचोस् भनेर कार्य गर्दछ। त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता वृद्धि हैन, कुनै पनि रोगसँग लड्ने क्षमता हाम्रो शरीरको हुन्छ हैन, त्यसमा चाहिँ एकदम वृद्धि गराएर सब धेरै रोगहरूसँग लड्न मद्दत गर्छ। त्यसै गरी मधुमेहमा लाभ गर्छ हैन, अब चिनीको बिरामीहरूमा नि एकदम धेरै लाभ गर्ने गर्छ। र साथसाथै मुटुको स्वास्थ्य संरक्षण गर्नमा मद्दत गर्छ, मुटुलाई नै पनि यसले एकदम राम्रो गर्छ। त्यसै गरी क्यान्सर रोकथाम, क्यान्सर जस्ता रोगलाई पनि रोकथाम गर्ने गर्छ र साथै अनिद्रा निवारण गर्ने गर्दछ हैन, निद्रा पनि नलागेको खण्डमा यसले धेरै मद्दत गर्ने गर्दछ। त्यसै गरी रगतको सुधार हैन, रगतमा समस्या भएपछि रगतमा सुधार गर्ने र साथै छालाको स्वास्थ्य सुधारमा उपयोगी बनाउँछ। हस्त धन्यवाद। अब फेरि फेरि अर्को अर्को भिडियो लिएर आउने प्रयास गर्नेछु।